सरकारले देशको आर्थिक वृद्धिदर 3.5 प्रतिशतमा सीमित हुने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षामा यस्तो प्रक्षेपण गरिएको हो। चालु आर्थिक वर्षको कुल गृहस्थ उत्पादनको वार्षिक वृद्धिदर 6% हुने अनुमान गरिएको थियो। तर धानको उत्पादन, क्षेत्रफल र उत्पादकत्वमा आएको कमी, निर्माण क्षेत्रमा देखिएको सुस्तता र घरजग्गा कारोबारमा आएको गिरावट लगायतका कारणले आर्थिक वृद्धिदर 3.5 प्रतिशतमा खुम्चिने गरी अर्धवार्षिक समीक्षामा नयाँ प्रक्षेपण सार्वजनिक भएको हो। गएको आर्थिक वर्षमा भने कुल गृहस्थ उत्पादनको वृद्धिदर 4.6% रहेको अनुमान छ। बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको प्रथम त्रैमासिक अवधिमा कुल गृहस्थ उत्पादन आधारभूत मूल्यमा 3 प्रतिशतले वृद्धि भएको प्रारम्भिक अनुमान छ। गएको वर्ष सोही अवधिमा कुल गृहस्थ उत्पादन आधारभूत मूल्यमा यस्तो वृद्धि 2.9 प्रतिशतमा रहेको संशोधित अनुमान छ। बजेट मध्यावधि समीक्षा प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको बितेका 6 महिनाको औसत मुद्रास्फीति 1.7% छ। अघिल्लो वर्षको त्यही अवधिमा यस्तो मुद्रास्फीति 4.97% थियो। यसअघि विश्व बैंकले पनि चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धिदर दक्षिण एसियामै सबैभन्दा कमजोर रहने प्रक्षेपण गरिसकेको छ। विश्व बैंकले हालै सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनले नेपालको आर्थिक वृद्धिदर 2.1 प्रतिशतमा सीमित रहने देखाएको थियो। विश्व बैंकको प्रतिवेदनले नेपालको आर्थिक अवस्थालाई राजनैतिक स्थिरता, नीतिगत स्पष्टता र लगानी मैत्री वातावरणसँग जोडिएको विषयका रूपमा समेत औँल्याएको छ। पछिल्लो समय उद्योग तथा उत्पादनमूलक क्षेत्र विस्तार हुन नसक्नुका साथै नीति र नेतृत्व दुवै असफल हुँदा देशको आर्थिक वृद्धिलाई प्रत्यक्ष असर परेको छ। प्रत्येक वर्ष ठूलो आकारको बजेट ल्याइए पनि पूर्ण कार्यान्वयन हुन नसक्नु तथा नीतिगत अस्थिरता जस्ता कारणले अर्थतन्त्र चलायमान हुन नसक्दा नेपालको आर्थिक वृद्धि हरेक वर्ष कमजोर हुँदै गइरहेको देखिन्छ। सरकार स्वयं र विश्व बैंकले गरेको पछिल्लो प्रक्षेपणले देशको समग्र अर्थतन्त्रको संरचनागत कमजोरी, नीतिगत अन्यौल र कार्यान्वयन क्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। पछिल्ला वर्षहरूमा महामारी पछिको पुनरुत्थान, उपभोगमा आएको अस्थायी सुधार र रेमिट्यान्सको भरले अर्थतन्त्र चलायमान देखिए पनि दीर्घकालीन आधारमा उत्पादन, लगानी र उत्पादकत्व वृद्धि कमजोर रहँदै गएको तथ्य समेत यी प्रक्षेपणले उजागर गरेका छन्। सरकार र विश्व बैंकले हालै गरेको प्रक्षेपणलाई केवल निराशाजनक आँकडाको रूपमा मात्र नहेरी सरोकारवाला तथा नीति निर्मातालाई सचेत गराउने चेतावनीका रूपमा लिएर आर्थिक स्थायित्वका लागि उचित कदम चाल्नु दिएको सुझावका रूपमा लिएर उत्पादनमूलक क्षेत्रलाई प्राथमिकता दिने, कृषि र उद्योगमा संरचनागत सुधार गर्ने, पुँजीगत खर्चको गुणस्तर सुधार गर्ने र निजी क्षेत्रको विश्वास पुनर्स्थापना गर्दै घट्दो आर्थिक वृद्धिको प्रवृत्तिलाई कम गर्ने प्रयास सुरु गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।